रसियन लेखक आन्टन चेखवले सन् 1888मा नाटक म्यारिज प्रपोजल लेखेका थिए, जसको नेपाली अर्थ हुन्छ विवाहको प्रस्ताव। मान्छेभित्रको घमण्डले मानवीय र सहअस्तित्वको भावनालाई कसरी खोक्रो बनाइरहेको छ भन्ने कथा सो नाटक अर्थात् विवाहको प्रस्तावले बोलेको छ। आजभन्दा करिब 136 वर्षअघि लेखिएको त्यही विवाहको प्रस्ताव यतिखेर थापागाउँ स्थित कुञ्ज नाटक घरमा मञ्चन भइरहेको छ। नाटकमा सामाजिक, आर्थिक, राजनीतिक चेतनाको स्तर, अपनत्वको लागि गरिने सङ्घर्ष र त्यसका असर भेट्न सकिन्छ। चे शङ्करले छाया अनुवाद गरेर कर्मन कलाको सहकार्यमा कलासी प्रोडक्सनले पस्किएको नाटक विवाहको प्रस्तावलाई सङ्गीत सापकोटा र आशिष घिमिरेले निर्देशन गरेका हुन्। नाटकमा रुक्मिणी देवीको भूमिकामा विजया कार्की, तोपजङ ठकुरीको भूमिकामा चन्द्र नेपाली, रञ्जित विष्टको भूमिकामा डोरेस खतिवडा र बोधेको भूमिकाका रूपमा सुन्दर धिताललाई मञ्चमा देख्न सकिन्छ। नाटक हेरेपछि प्रतिक्रिया दिँदै नेकपा एमाले सचिव गोकर्ण विष्ट प्रस्तुत नाटकले राजनीतिक दलका नेतालाई कसरी इगो कन्ट्रोल गर्ने भनेर निकै सरल पाठ पस्किएको प्रतिक्रिया दिन्छन्।
आन्टन चेखव विश्वव्यापी रूपमा ख्याति प्राप्त लेखक हुनुहुन्छ। उहाँको म्यारिज प्रपोजल यो नाटक करिब 1 घन्टाको, यो ज्यादै हास्यरस खालको छ र यसबाट मैले आफूले लिने शिक्षा भनेको कहिलेकाहीँ द्वन्द्व, अन्तर्विरोध र झगडाको लागि न्यु र बिउ चाहिँदैन, बिना कारण पनि द्वन्द्व हुन्छ भन्ने खालको यसले सङ्केत गर्छ। र यसले सामान्यतया चाहे परिवारभित्र होस् चाहे समाजमा होस्, मिलेर बिना कारण झगडा हुने जुन एउटा चाहे सम्पत्तिको नाममा चाहे अरू विभिन्न विषयहरूको नाममा जुन खालको अवस्था हुन्छ, यो सन्दर्भलाई समझदारीले सेटल गर्नुपर्छ र मात्रै एउटा ठोस निष्कर्षमा पुग्न सकिन्छ भन्ने प्रकारको शिक्षा मैले लिएँ। पहिला विद्यार्थी कालमा नाटकहरू हेर्ने गर्थेँ, खास गरी नाचघरमा कीर्तिपुरको।
हरेक पटक नाटक गर्दा र त्यसमाथिमा पनि एउटै नाटक पनि अलग सोमा अलग अनुभव हुन्छ हैन। नाटकको मिठास नै त्यही हो। यसपालि यो नाटक 6 वर्ष, करिब 6 वर्षपछि हामीले मञ्चन फेरि गरेका हौँ नयाँ रूपमा। अझै बढी दर्शकको माझ पुर्याउन पाउँदा चाहिँ खुसी लागिरहेको छ, एकदम उत्साहित छौँ हामी सबै टिम मेम्बर्स। पहिला हामीले म्यारिज प्रपोजल काठमाडौँमा गर्दाखेरि करिब 6 वर्ष अगाडि, त्यतिखेर हामीले कति धेरैमा 5वटा सो गरेका थियौँ, दिनमा 2टा सो गरेर गन्दाखेरि 5वटा गरेका थियौँ। अनि त्यतिखेर हाम्रो यो नाटक गर्नुको उद्देश्य भनेको च्यारिटी थियो। यसपटक चाहिँ होइन, रेगुलर एन्टरटेनमेन्टकै लागि धेरै दर्शकको लागि धेरै दिन हामी सो गरौँ भन्ने एउटा ऊर्जा हामीलाई नै पुगिरहेको थिएन कि यो नाटक गरेर पुगेको थिएन, अनि त्यही भएर पनि गर्ने कुरा आयो। ठ्याक्क समय पनि मिलिरहेको थियो।
लगभग 15-20 दिन अगाडि रिडिङ स्टार्ट गरेका थियौँ। एक्टरहरू यति सपोर्टिभ, फेरि सबै खारिएको एक्टरहरू, अब डोरेस खतिवडा जो चाहिँ स्ट्यान्डअप कमेडीबाट आउनुभएको, उहाँलाई अलिकति फर्स्टमा बडीमा काम गराउन गाह्रो भएको थियो, बट उहाँले पनि बिस्तारै लिनुभयो। बाँकी अरू त सबैजना थिएटरमा 10 वर्ष 15 वर्षदेखि काम गरिराख्नु भएको थियो। सो त्यस्तो गाह्रो चाहिँ भएन, मजा आयो काम गर्नु, ओभरअल प्रोसेस चाहिँ रमाइलो भयो।
नाटक मेरो लागि चाहिँ नाटक भनेको चाहिँ समाज हो होइन, मेरो लागि चाहिँ समाज हो। समाजमा भएका चिजहरूले हामीलाई चाहिँ कसरी देखाउँछौँ, कस्तो कस्तो कथालाई कसरी देखाउँछौँ भन्ने चाहिँ त्यो चाहिँ के भन्छ व्यक्त गर्ने तरिका भनौँ न, त्यसलाई चाहिँ मैले नाटक भनेर बुझेको छु। यो चाहिँ एकदम नितान्त कमेडी जनराको नाटक हो। कमेडी भनेर चाहिँ कस्तो भन्दाखेरि सानसानो चिजहरू छ जो चाहिँ हामीलाई याद हुँदैन, हामीले गर्ने व्यवहारहरू, हामीले सोच्ने तरिकाहरू हामीलाई थाहा हुँदैन, त्यसैलाई चाहिँ अलि अलि ठुलो स्केलमा गरेर चाहिँ मान्छेलाई चाहिँ एक खाले मनोरञ्जन दिने नाटक हो यो। भनेको पारिवारिक नाटक हो विशुद्ध।
सटाइरिकल पन्चिङहरू नै हो, जुन कमिक छ नि त्यो चिजले नै अडियन्सलाई होल्ड गर्छ।
खासमा चाहिँ यो नाटक वान एक्ट प्ले हो। तपाईँको एकचोटि आइसकेपछि चाहिँ फेड आउट नै नभइकन नाटक सकिने नाटक हो हैन। तर हामीले चाहिँ अलिकति इन्लार्ज गरेछौँ, हामीले जुन अगाडिको मोनोलगहरू थपेछौँ। अनि यो नाटकमा तीनजना मात्रै क्यारेक्टर थियो हैन, अनि एउटा त्यो नोकर क्यारेक्टर चाहिँ हामीले थपेको नै हो। अनि यो चाहिँ रसियाको एउटा ग्रामीण भेगको कथा देखाउँछ खासमा यो नाटकले हैन, उता जुन ओरिजिनल प्ले हो। तर हामीले चाहिँ त्यहाँबाट यहाँ एडप्ट गरेर चाहिँ हामीले चाहिँ हाम्रो नेपाली मौलिक जुन छ कथा हैन, त्यसलाई चाहिँ पस्किन खोजेका छौँ।
हलमा हेर्ने गर्थेँ र धेरै समय पछाडि हेर्न आएको छु। कहिलेकाहीँ हेर्ने गर्छु। मेरो विचारमा यो 8-10 वर्षको बिचमा मैले 5-7वटा नाटक हेरेको छु। यो नाटकले एउटा जीवनको यथार्थ बुझ्न र आफूलाई त्यो अनुसार रूपान्तरण गर्नको लागि सहयोग पुर्याउँछ। केवल मनोरञ्जन मात्र होइन, यसले समाजमा निश्चित सन्देश पनि दिएको हुन्छ। चाहे समाजमा होस्, चाहे परिवारभित्र होस्, कस्ता प्रकारका गतिविधिहरू हुन्छन् भन्ने कुरालाई नाटकले चित्रित गर्छ र आजको नाटकले पनि समाज, परिवार, सम्बन्ध, मेलमिलाप, झगडा, कारण बेकारण यी सबै सन्दर्भलाई चित्रित गरेको छ। समाजमा बिना कारण पनि आपसमा बेमेल भइरहेको हुन्छ भन्ने कुरालाई यसले चित्रित गरेको छ। चाहे पार्टीहरूभित्र होस्, चाहे सिङ्गो राजनैतिक प्रणालीभित्र होस्, कहिलेकाहीँ इगोको कारणले बिना तर्क, बिना तथ्य, बिना औचित्यमा पनि द्वन्द्व बढिरहेको हुन्छ। एक हिसाबले भन्ने हो भने नेपालको राजनैतिक अवस्थालाई समेत पनि यो नाटकले चित्रित गर्छ।
अहिलेसम्म त डिसेन्ट छ, त्यस्तो हाउसफुल भनेर हाउसफुल पनि छैन, तर डिसेन्ट छ, आउनुहुन्छ हलमा, जे होस् हामीलाई खाली महसुस हुँदैन। हाम्रो लागि त दुईवटा दर्शक पनि दर्शक नै हो होइन। अनि कम्पेरिटिभली यो भेन्यूको बारेमा कम्प्लेन गर्न खोजेको त होइन, तर कुञ्ज नाटकघरमा दर्शक, रेगुलर दर्शकको कमी छ भन्ने बुझ्नमा आएको थियो। त्यति हुँदा हुँदै पनि दर्शक चाहिँ आइरहनु भएको छ। कतिले चाहिँ जोस आफ्नो आफ्नो काम तारिफ गर्दा खुसी पनि लाग्छ नि त, अनि कतिले ल चारजनामा तपाईँको एकदमै राम्रो लाग्यो है, एकदमै कन्भिन्सिङ गर्नुभएको छ भनेर भन्नुहुन्छ। कतिले हाम्रो एडिसनल क्यारेक्टर छ क्या यो नाटकमा, बोधे भन्ने क्यारेक्टर, त्यो क्यारेक्टरको एकदम तारिफ गरिरहनु भएको हुन्छ। त्यो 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 चिज अनि कस्तो सरल विषयलाई कस्तो मजाले बढाएर लेख्नु भएको रहेछ लेखकले, र हामीले चाहिँ नेपालीमा जसरी अनुवाद गरेर प्रस्तुत गरेको छौँ यो कुराको नै प्राय प्रशंसाहरू पाइरहेको छौँ। अनि यति छोटो भयो कि त्यो कतिखेर नाटक सकेको थाहा नै पाइएन, यस्तै खालको। अनि यस्तो खालको नाटकहरू चाहिँ भइरहनुपर्छ है काठमाडौँमा भनेर यस्तै खालको पाइरहेको छौँ।
अहिलेसम्म ठिकै छ, राम्रो छैन, ठिकै छ, किनकि भर्खर स्टार्टिङ फेजमा छ। फेरि यही टाइममा अरू नाटकहरू पनि लागिरहेको छ। सो यसै त दर्शक काठमाडौँमा नेपाली नाटकहरू दर्शक कम हुनुहुन्छ, अनि त्यो पनि 4-5 वटा नाटक लाग्यो होला सबै बाँडिनुहुन्छ। सो त्यो कारणले चाहिँ सोचे जस्तो अझै पुगेको छैन, बट होपफुल, किनकि 27 गतेसम्म लाग्दैछ। सो होपफुल राम्रो होला, दर्शकको फ्लो चाहिँ बढ्ला, किनकि फेरि जतिजनाले हेर्नु भएको छ सबैले राम्रो कमेन्ट गरेर जानुभएको छ क्या। 1 घन्टा 1.5 घन्टा बितेको पत्तै भएन, हाँसेरै मात्रै फर्क्यौँ, रमाइलो भयो भन्नुभएको छ। अब त्यो चाहिँ अरू दर्शकहरू पनि आइदिनुहोस् भन्ने चाहिँ एउटा त्यो कामना चाहिँ छ।
कस्तो हुँदो रहेछ भने काहीँ काहीँ चाहिँ अब हामीलाई यो ठाउँमा चाहिँ दर्शक हाँस्छन् भन्ने जस्तो लागिरहेको हुन्छ नि, त्यहाँ चाहिँ हाँसिराख्नु भएको हुँदैन क्या। अब काहीँ काहीँ चाहिँ हामीले सोचेकै हुँदैन यो ठाउँमा चाहिँ हाँस्नु हुन्छ जस्तो लागिरहेको हुँदैन, तर त्यहाँ चाहिँ मजाले हाँसिराख्नु भएको हुन्छ। कहिलेकाहीँ चाहिँ हाम्रो अभ्यास पनि चाहिँ हुन्छ नि, अडियन्स अनुसारको फरक हुन जाँदो रहेछ क्या होइन। मैले तपाईँलाई चाहिँ चुट्की बजाएको हिसाबमा तपाईँ कहिलेकाहीँ हाँसिदिनु हुँदो रहेछ होइन, कहिलेकाहीँ चाहिँ म रुँदा पनि तपाईँ कहिलेकाहीँ हाँसिदिनु हुँदो रहेछ क्या होइन। अब गाह्रो त गाह्रो नै छ। अब यो चाहिँ अब के भन्छ एउटा प्रोसेसमा आउँदाखेरि, एउटा रिहर्सलबाट आउँदाखेरि यहाँसम्म आइपुग्दाखेरि हाम्रो यो नाटकलाई चाहिँ नितान्त म चाहिँ यो नाटकमा अरू केही पनि छैन, हामी चाहिँ अडियन्सलाई हँसाउने हो, मनोरञ्जन दिने हो भनेर गरेको। अब कहिलेकाहीँ चाहिँ त्यस्तो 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 ठाउँमा चुकिँदो रहेछ भनेको त्यो दर्शकले के एक्सपेक्ट गर्नुहुन्छ, हामीले चाहिँ के दिइरहेछौँ भन्ने चाहिँ ठ्याक्कै त्यो एउटा म्याच नहुँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
राम्रै प्रतिक्रिया पाइरहेछौँ अडियन्सबाट त होइन। त्यही हो, नाटक हेरिदिनुहोस्, नाटकलाई माया गरिदिनुहोस्, हामी नाटक बनाइरहन्छौँ, तपाईँहरू हेर्न आइरहनुहोस्, यही नै भन्नु छ मलाई।
सन्तुष्ट छु र छैन पनि छु। यस मतलबले यो कामलाई यहाँसम्म लिएर आउन सकेँ, अडियन्सलाई देखाउन सकेँ, त्यसमा सन्तुष्ट छु। अनि अझै धेरै चिज गर्न सकिने रहेछ भन्ने चाहिँ असन्तुष्ट छु फेरि त्यसमा चाहिँ। यस्तो हुन्छ, मान्छेलाई के हुन्छ भने कहिले पनि पूर्ण होस् जस्तो लाग्दो रहन्छ क्या, सबै चिज अपूर्ण पनि होइन, पूर्ण पनि होस् होइन।
दर्शक आउँदाखेरि दर्शकले 300 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँको टिकट काट्दाखेरि चाहिँ दर्शकले 1 घन्टा टाइम स्पेन्ड गर्दा ऊ चाहिँ कम्प्लिटली यहाँ होस्, इन्जोय गरेर जाओस्, किनकि entertainment is the main purpose. हामीलाई कुनै शिक्षा दिनु छैन, कुनै दीक्षा दिनु छैन, त्यो सिक्ने बाटो आफ्नो ठाउँमा होला होइन, दर्शकको पिओभीमै छोडिदिउँ, दर्शकको पर्सेप्सन। तर हामीले एज अ टिम पस्किँदाखेरि चाहिँ दर्शक चाहिँ पुरै फुल अन इन्टरटेन भएर जाओस् भन्ने हो क्या। अब यो नाटकमा केही सङ्गीत हामीले युज गरेका छौँ जुन चाहिँ लोप भइसकेका, अब पहिला पहिला सुनेको त्यो बिचमा अरू चिजहरूबाट सिफ्ट भएको, तर त्यो चिज बिर्सिँदै गएको। अब त्यो चिज ठ्याक्कै यहाँ प्ले हुँदाखेरि चाहिँ ओ यो पनि थियो नि त, यस्तो चाहिँ भएको छ। हामीले युज गरेका वर्डहरू ठ्याक्कै ठेट नेपाली वर्डहरू छन्। हिजो एकजना बुजुर्ग लगभग 60-70 वर्षको एउटा अडियन्स आउनुभयो, उहाँलाई चाहिँ त्यो पर्टिकुलर एउटा वर्ड चाहिँ मन पऱ्यो अरे, किन उहाँले पहिला युज गर्नुहुन्थ्यो अरे, अनि काठमाडौँ आइसकेपछि बिर्सिनु भएको थियो अरे, अनि अहिले नाटकले सम्झाइदियो अरे। सो त्यो चाहिँ हाम्रो एउटा एचिभमेन्ट हो क्या, किन एटलिस्ट कनेक्सन भइरहेछ। तर त्यही हो, फ्लो चाहिन्छ हामीलाई पनि, दर्शक चाहिन्छ, किनकि we need to pay, हामीले आर्टिस्टलाई पे गर्नुपर्छ, हल रेन्ट पे गर्नुपर्छ, आफू खानुपर्छ, दौडधुप गर्नुपर्छ।
शब्द शब्दको उल्था र कन्टेक्स्टको उल्था चाहिँ जस्ताको तस्तै गरिएको होइन, तर विवाहको कुरा लिएर, विवाहको प्रस्तावको कुरा लिएर र भित्र जुन त्यो द्वन्द्व सृजना भएको छ त्यो चाहिँ ओरिजिनल राइटर आन्टन चेखबले जस्तो तरिकाले लेख्नु भएको छ त्यही चिजलाई नै पक्रिनु भएको छ, जसले चाहिँ यसलाई अनुवाद गर्नुभएको छ। अनि त्यसमा नाटक बनाउने प्रोसेसमा दुईजना डिरेक्टरहरूले पनि त्यसको अनुवाद भएको भर्जनलाई निकै चेन्ज, निकै जीवन्त बनाउनको लागि कति कुराहरू एड गर्नुभएको छ क्या नेपाली परिवेशमा ढाल्नको लागि। त्यही भएर उल्था चाहिँ होइन, तर कन्टेक्स्ट त्यही हो, कथा पनि त्यही हो, विषय पनि त्यही हो, तर नेपालीले चाहिँ कसरी रिलेट गर्न सक्नुहुन्छ त त्यो चाहिँ बनाइएको हो। हामीले छाया अनुवाद भनेर त्यही भएर नाम दिएका छौँ।
मेरो चाहिँ कस्तो भन्दाखेरि दुई तिनजना चाहिँ अडियन्सहरूले चाहिँ के भन्नुभयो भने कता कता तपाईँलाई निराशा देखि यार यो नाटकमा भन्नुभयो क्या। अब त्यो राम्रो पक्ष पनि होला, नराम्रो पक्ष पनि होला, तर नराम्रो भन्दा धेरै राम्रो पक्ष जस्तो लाग्छ मलाई चाहिँ। मेरो रिससँग चाहिँ उहाँहरू मलाई रिसाएको चाहिँ रिससँग चाहिँ अरू चिजहरू जोड्दाखेरि चाहिँ उहाँहरूलाई मजा लाग्यो भन्नुहुन्छ। व्यक्तिगत रूपमा अब तपाईँको यो चिज चाहिँ दामी छ भन्ने जस्तो कुराहरू चाहिँ गर्नुहुन्छ। अहिलेसम्मको सिनेरी हेर्दा लगभग लगभग अब हाउसफुल जस्तै जस्तै छ अहिले पनि होइन। अडियन्सको चाप राम्रो छ, तर अझै राम्रो भइदियो हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागेको होइन।
हामीले 27 गतेसम्म, 10 गतेदेखि 27 गतेसम्म जेठको डेट तोकेका थियौँ। अहिले पनि त्यही डेटमै छौँ। यतिखेरसम्म हामीले कम्तीमा पनि 2000 दर्शकलाई देखाउन पाए हुन्थ्यो भन्ने चाहिँ हाम्रो थियो टार्गेट। नाटक म्यारिज प्रपोजल कुञ्ज नाटक घर थापा गाउँमा हामीले मञ्चन गरिरहेका छौँ प्रत्येक दिन सोमबार बाहेक शनिबार 1 बजे र बेलुकी 5:30 बजे र हरेक दिन 5:30 बजे। आफ्नो साथीभाइ आफन्तसँग आउनुहोला, मनोरञ्जन लिनुहोला अनि हामीलाई सुझाव सल्लाह दिनुहोला।